प्रत्येक शहीद परिवारमा 5 जना सदस्यलाई स्वास्थ्य बीमा गराउने हामीले निर्णय गरिसकेका छौँ र यो स्वास्थ्य बीमा हामीले सुरुवात पनि गरिसकेका छौँ। अब केही दिनपछि बलिदानी दिवस आउँदैछ। बलिदानी दिवसको कार्यक्रम पनि हामी गर्ने तयारीमा छौँ। यद्यपि विगत वर्षहरू जस्तो हामीसँग पर्याप्त बजेट छैन, तथापि यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। केही दिन अगाडि मात्रै यो प्रदेशका सबै पत्रकारहरूका निम्ति, सबै सञ्चारकर्मीहरूका निम्ति हामीले दुर्घटना बिमा र स्वास्थ्य बिमाको कार्यक्रम अगाडि सारेका छौँ। यो सार्वजनिक भइसकेको छ र आज हामीले शहीद परिवारहरूका निम्ति स्वास्थ्य बिमा गर्ने कार्यक्रमको हामीले यो सार्वजनिक गर्दैछौँ। यद्यपि 9 गतेबाट हामीले स्वास्थ्य बिमा विभिन्न जिल्लामा गराउने कामको थालनी हामीले गरिसकेका छौँ।